दुनियाँ समाज, दुनियाँ देश मिलेर सबैले उसलाई हार्दिक श्रद्धाञ्जली भन्ने, रिप भन्ने, गाली गर्ने, तुच्छ शब्दहरूले उसलाई चाहिँ ए जम्मैले एउटा एउटा भिडियो बनाएर गाली गर्ने, नो, यो गर्न हुँदैन। ऊ परिपक्वतामा छैन। र हरेकको घरमा, हरेक समाजमा, हरेक परिवारमा, चाहे त्यो आमा छोरा होस्, चाहे त्यो आमा र बुहारी होस्, चाहे त्यो बाउ छोरा होस्, चाहे श्रीमान श्रीमती होस्, हरेकको घरमा समस्या आउँछ। त्यो जीवन जिउने प्रक्रिया नै हो। यति कुरा हो कि उनीहरू सोसियल मिडियामा आएर त्यसलाई एक्सप्रेस गरिदिए, त्यो कारणले गर्दाखेरि दुनियाँले हेरेर त्यसलाई कसैले कन्टेन्ट क्रिएट गरिरहेछन्, कसैले त्यसमा रमाइरहेछन्, कुरा काट्ने बाटो पाइरहेछन्।
एकदमै।
तर यो हिसाबले म के भन्छु भन्दाखेरि मैले त दुइटै देखाएको छु यो समाजमा। म नागरिकता पीडितको पक्षमा वकालत गर्दै गर्दा, त्यो अभियन्ता बनेर काम गर्दै गर्दाखेरि मैले त जन्मिने बित्तिकै आमाले चाहिँ टोकरीमा डस्टबिनमा फालेर गएको आमा पनि त देखेको छु नि त।
तपाईँले देख्नु भएको?
मैले देखेको छु। आमा बुवाले चाहिँ त्यागेर हिँडेको बच्चा आफै बेवारिसे भएर हुर्केको पनि मैले देखेको छु। That means यसको मतलब यो होइन कि आमा गलत हुन्छन्, सबै आमाले त्यस्तो गर्छन् भन्न खोजेको मैले होइन। आमा महान नै हुन्छन्, तर छोराले कहिलेकाहीँ केही बिरायो, केही गल्ती गर्यो भन्दैमा फेरि त्यो छोरालाई आमाको पक्षबाट चाहिँ भयङ्कर गाली गर्ने, हार्दिक श्रद्धाञ्जली लेख्ने, यो समाजमा चाहिँ नकारात्मकपना हो। कहिलेकाहीँ छोराले गल्ती गर्छ, कहिलेकाहीँ आमाले पनि गल्ती गर्नुहुन्छ। त्यो दुइटालाई त समेटेर फेरि एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा, मानौ भोलिको दिनमा ती टिकटकरको आमा बिरामी हुनुभयो, त्यो टिकटकरको आमा बिरामी हुनुभयो भने बिरामी भएको कुरा तपाईँले र मैले थाहा पायौँ भने पनि हामी दौडिँदै पुग्दैनौँ कि त्यो आमासँग, जस्तै भए पनि त्यही छोरा त्यही बुहारी पुग्नुपर्छ, उनीहरू नै पुग्ने हुन्। त्यसैले गर्दा नाना भाती गाली उसलाई किन गर्नु पर्यो अहिले? त्यो परिवार मिलोस्, त्यो परिवारले राम्रो गरोस् भनेर हामीले त सल्लाह सुझाव दिने हो, उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिन सकियो। तर एकोहोरो पेलाइ गरेर चाहिँ एकोहोरो गाली गरेर खेदो खनेर आयुषलाई लखड्छु भनेर नेपाली समाज कहीँ पनि पुग्दैन। उनले चाहिँ आमाप्रति भन्न नहुने शब्दहरू बोल्न हुँदैन, ती कुराहरूमा क्षमा प्रार्थी हुनुपर्छ, ती कुराहरू चाहिँ उनले फिर्ता लिनुपर्छ। तर ती कुरा बोलिदियो भन्दैमा एउटा अपरिपक्व केटाले एउटा चाहिँ हिजोको अवस्थाबाट भ्वात्तै माथि आएर जीवनलाई समाजलाई नबुझिकन बोलिदियो भन्दैमा उसलाई चाहिँ त्यति साह्रो खेदो खन्नु जरुरी चाहिँ मैले देख्दिनँ।
ठिक छ, बडो गजब।
उसलाई सम्झाउनुपर्छ। आफ्नो चाहिँ रगतको नाताप्रति, आफ्नो आमाप्रति एउटा चाहिँ नैतिक प्रश्न सृजना गर्नु त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ असल होइन।
अनि एउटा सन्तानले आमासँग हिसाब किताब गर्न त्यस्तो मिल्छ कि मिल्दैन? कुन हिसाब गर्ने?
यस्तो छ, त्यो त अब त्यस्तै कुरा गर्दै जाने भए त आमाले मैले खुवाएको दुधको भाँडाले भन्न पनि त सक्नु भयो नि त, होइन? त्यसरी त त्यो हिसाब किताबको सम्बन्ध नै होइन, आमा छोराको परिवारको रगतको नाता हो। त्यसरी क्यालकुलेसन गर्न, त्यसरी हिसाब माग्न त्यसरी सक्दै सकिन्न, त्यो त कल्पना पनि गर्न सकिँदैन। कोही छोरा बिरामी भयो, आमा र छोरासँगै छैनन् भनेदेखि बरु त्यो श्रीमतीले त्यागेर चाहिँ श्रीमानलाई जान सक्ला, तर त्यो आमाले चाहिँ आफ्नो बच्चालाई, सन्तानलाई छोड्दैन। त्यसैले अन्तिममा के भन्न चाहन्छु भन्दा मैले चाहिँ ती दुईजना जोडीलाई भन्दा पनि नेपाली समाज र नेपालका कन्टेन्ट क्रिएटरहरू जसले चाहिँ एकोहोरो प्रहार गरेर चाहिँ लाइक र कमेन्ट बटुल्नको लागि चाहिँ डलर कमाउने उद्देश्यले लगातार चाहिँ आयुषलाई गाली गरेर लाइक भ्युज बढाइरहनु भएको छ, यो गलत छ। योतिर तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू
एउटा विषयले सामाजिक सञ्जाल तताएको छ, ठ्याक्कै नाम नतोको, जुन आमा बुबा र छोराछोरीको सम्बन्ध अथवा सन्तानप्रतिको आमा बुबाको त्याग समर्पण अथवा विविध कुराहरू छन् होइन, वर्णन गर्न सकिँदैन। तपाईँलाई के लाग्छ यो आमा बुवा र सन्तान बिचको सम्बन्ध कस्तो लाग्छ यहाँलाई चाहिँ?
यो सम्बन्ध त अति नै अगाप्य सम्बन्ध हो। किन भन्दा एउटा आमा बुवाले आफ्नो सन्तानलाई हुर्काउनको लागि धेरै नै महत्त्वपूर्ण त्याग, तपस्या, बलिदान गरेको हुन्छ। आमा बुवालाई सन्तानप्रतिको माया अथाह नै हुन्छ, त्यो चाहिँ अब वर्णन गरेर पनि सकिन्न। र छोराछोरीले पनि अब बुझ्ने भइसकेपछि, हुर्किसकेपछि आमा बुवाप्रतिको त्यो जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। आफूले सक्दा समेत, आफूले भ्याउँदा समेत आमा बुवालाई चाहिँ त्यागेर होइन तर प्रेममा राखेर आमा बुवासँगको सम्बन्ध चाहिँ सँगसँगै लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँ एउटा युवा, विवाहित हो कि अविवाहित? तपाईँ विवाहित हुनुहुन्छ होइन?
म विवाहित हो।
कसरी म्यानेज गर्नुहुन्छ घर परिवार अथवा विविध कुराहरू छन्? सामाजिक सञ्जालमा एउटा कुरा निकै भाइरल भएको हुनाले यो विषयवस्तुमा प्रवेश गर्दैछु क्या म।
हजुर
एकजना टिकटकर नाम नतोको, उहाँले चाहिँ आमामाथि प्रश्न गर्नुभयो, नैतिक प्रश्न के, आमा जस्तो सुकै भए पनि आमा त आमा हो नि भन्ने मान्छेहरूको जमात एउटा ठाउँमा छ।
हजुर हजुर हो।
थोरै केही व्यक्तिहरूले त आमाले पनि गलत गरेपछि गलतलाई गलत भन्नुपर्छ भन्ने खालको छ। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ, तपाईँले नाम नतोकम भन्नुभयो, मैले बुझि नै हालेँ। अहिले चाहिँ सामाजिक सञ्जाल त्यही कुराले गर्दाखेरि रङ्गिएको छ। एक हिसाबले त्यो ठ्याक्कै राम्रो हो भन्ने पक्षमा चाहिँ म छैन। र यसमा मेरो कुरा के छ भन्दा मैले सोचेको चाहिँ जसरी मान्छेहरूले आयुषले गल्ती गर्यो भनेर रिप लेख्ने, हार्दिक श्रद्धाञ्जली लेख्ने अनि एकदमै नराम्रा तुच्छ गालीहरू गर्ने गरेका छन्, त्यो चाहिँ गलत हो भन्छु। त्यो गाली त्यसरी गर्नु चाहिँ गलत हो। किन भन्छु म भन्दा, म चाहिँ मैले यसरी कुरा गर्दै गर्दाखेरि म चाहिँ आमाको होइन छोराको पक्षतिर छु कि जस्तो पनि लाग्ला, मेरो कुरा पुरा सुनिदिनु होला। म आयुषकै पक्षमा छु केही हदसम्म। किन भन्दा ऊ एउटा अपरिपक्व केटा हो, उसले जीवन बुझ्नै बाँकी छ। उसले हिजो एउटा परिस्थितिबाट वात्तै ऊ माथि आयो। कहिलेकाहीँ समाजमा एउटा चाहिँ के सुनिन्छ भन्दा टुप्पोबाट पलाएको भन्ने एउटा शब्द छ, त्यो शब्द मलाई प्रयोग गर्न मन थिएन। उसले जीवनलाई बुझ्नुपर्ने गहिराईमा नबुझेको कारणले गर्दा ऊ हिजो अलिकति त्यो अवस्थाबाट वात्तै माथि आयो। सबै कुरा उसँग छ अहिले, एउटा चाहिँ सुन्दरी श्रीमती छ,
घर आलिसान महल बनिसक्यो।
सबै कुराको सुविधा छ। त्यो कारणले गर्दाखेरि पनि उसमा झ्याप्पै परिपक्वता आइपुगेको छैन। त्यसैले गर्दाखेरि उसले केही कुरा आमाको बारेमा नबोल्नु पर्ने कुरा बोलेको छ, त्यो कुरा हो। तर उसले नबोल्नु पर्ने कुरा बोलेको छ भन्दैमा दुनियाँ समाज, दुनियाँ देश मिलेर सबैले उसलाई हार्दिक श्रद्धाञ्जली भन्ने, रिप भन्ने, गाली गर्ने, तुच्छ शब्दहरूले उसलाई चाहिँ ए जम्मैले एउटा एउटा भिडियो बनाएर गाली गर्ने, नो, यो गर्न हुँदैन। ऊ परिपक्वतामा छैन। र हरेकको घरमा, हरेक समाजमा, हरेक परिवारमा, चाहे त्यो आमा छोरा होस्, चाहे त्यो आमा र बुहारी होस्, चाहे त्यो बाउ छोरा होस्, चाहे श्रीमान श्रीमती होस्, हरेकको घरमा समस्या आउँछ। त्यो जीवन जिउने प्रक्रिया नै हो। यति कुरा हो कि उनीहरू सोसियल मिडियामा आएर त्यसलाई एक्सप्रेस गरिदिए, त्यो कारणले गर्दाखेरि दुनियाँले हेरेर त्यसलाई कसैले कन्टेन्ट क्रिएट गरिरहेछन्, कसैले त्यसमा रमाइरहेछन्, कुरा काट्ने बाटो पाइरहेछन्।
एकदमै
तर यो हिसाबले म के भन्छु भन्दाखेरि मैले त दुइटै देखाएको छु यो समाजमा। म नागरिकता पीडितको पक्षमा वकालत गर्दै गर्दा, त्यो अभियन्ता बनेर काम गर्दै गर्दाखेरि मैले त जन्मिने बित्तिकै आमाले चाहिँ टोकरीमा डस्टबिनमा फालेर गएको आमा पनि त देखेको छु नि त।
तपाईँले देख्नु भएको
मैले देखेको छु। आमा बुवाले चाहिँ त्यागेर हिँडेको बच्चा आफै बेवारिसे भएर हुर्केको पनि मैले देखेको छु। That means यसको मतलब यो होइन कि आमा गलत हुन्छन्, सबै आमाले त्यस्तो गर्छन् भन्न खोजेको मैले होइन। आमा महान नै हुन्छन्, तर छोराले कहिलेकाहीँ केही बिरायो, केही गल्ती गर्यो भन्दैमा फेरि त्यो छोरालाई आमाको पक्षबाट चाहिँ भयङ्कर गाली गर्ने, हार्दिक श्रद्धाञ्जली लेख्ने, यो समाजमा चाहिँ नकारात्मकपना हो। कहिलेकाहीँ छोराले गल्ती गर्छ, कहिलेकाहीँ आमाले पनि गल्ती गर्नुहुन्छ। त्यो दुइटालाई त समेटेर फेरि एउटा कुरा म तपाईँलाई के भन्छु भन्दा, मानौ भोलिको दिनमा ती टिकटकरको आमा बिरामी हुनुभयो, त्यो टिकटकरको आमा बिरामी हुनुभयो भने बिरामी भएको कुरा तपाईँले र मैले थाहा पायौँ भने पनि हामी दौडिँदै पुग्दैनौँ कि त्यो आमासँग, जस्तै भए पनि त्यही छोरा त्यही बुहारी पुग्नुपर्छ, उनीहरू नै पुग्ने हुन्। त्यसैले गर्दा नाना भाती गाली उसलाई किन गर्नु पर्यो अहिले? त्यो परिवार मिलोस्, त्यो परिवारले राम्रो गरोस् भनेर हामीले त सल्लाह सुझाव दिने हो, उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिन सकियो। तर एकोहोरो पेलाइ गरेर चाहिँ एकोहोरो गाली गरेर खेदो खनेर आयुषलाई लखट्छु भनेर नेपाली समाज कहीँ पनि पुग्दैन। उनले चाहिँ आमाप्रति भन्न नहुने शब्दहरू बोल्न हुँदैन, ती कुराहरूमा क्षमा प्रार्थी हुनुपर्छ, ती कुराहरू चाहिँ उनले फिर्ता लिनुपर्छ। तर ती कुरा बोलिदियो भन्दैमा एउटा अपरिपक्व केटाले एउटा चाहिँ हिजोको अवस्थाबाट वात्तै माथि आएर जीवनलाई समाजलाई नबुझिकन बोलिदियो भन्दैमा उसलाई चाहिँ त्यति साह्रो खेदो खन्नु जरुरी चाहिँ मैले देख्दिनँ, उसलाई सम्झाउनुपर्छ।
ठिक छ, बडो गजबको तर्क गर्नुभयो। अधिकांश चाहिँ अलिकति नाम चलेको व्यक्तिहरूले पनि एउटा चाहिँ मिडिएटरको भूमिका खासै निभाएको देखिँदैन थियो कि आरोपमाथि आरोप थुपार्नु पनि गलत हो।
हजुर,
तपाईँले एकदम गजबको तर्क गर्नुभएको छ, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब यसमा अलिकति मैले चाहिँ के जोड्न खोजेँ भने अब आयुषसँग रिलेटेड नभएर पनि एउटा एज अ होल क्या समाजलाई हामीले हेर्ने हो भने एउटा आमा छोराछोरीलाई हुर्काउनको लागि कतिसम्म दुःख गर्छ भन्नुहोस् त, कतिसम्म त्याग हुन्छ उसको?
त्यो त मैले यसरी कुनै चिजमा मेजर गर्न, नाप्न नै सक्दिनँ। त्यो चाहिँ त्यो बाउन्डलेस, त्यसको कुनै पनि परिधि नै छैन। किन भन्दा मेरै आमाले पनि मलाई हुर्काउन जीवनमा अथाह परिश्रम गर्नुभयो, धेरै नै दुःख गर्नुभयो होइन। त्यो दुःखलाई म केहीसँग मेजर गर्न पनि सक्दिनँ। मैले जीवनमा
तपाईँ आज शिबु छेत्री सामाजिक सञ्जालमा तपाईँलाई लाखौँ लाख करोडौँले हेरिसक्नुभयो होला। आज यो अवस्थामा आमाकै ध्यान त छ होला नि होइन, आमा बुवाको?
हो, मलाई जसलाई पनि जस्तो चाहिँ मैमा आउनु परेन अहिले, मेरो मम्मीले गर्नुभएको त्यो सङ्घर्ष, त्यो त्याग, त्यो बलिदान मैले बिर्सने कुरै भएन। तर आज आयुषको एलिजेसँग भेट आयुषको आमाले नजन्माइदिएको भए हुन्थ्यो र?
एकदमै
हुँदैन थियो नि त। आयुष त आमाप्रति अथवा संसारको कुनै पनि सन्तान आफ्नो आमा बुवा जस्तो सुकै भए पनि कुनै पनि समयमा धन्यवादी हुनुपर्छ, किनकि यो संसार देख्न पाइयो, एलिजेलाई उसले देख्न पायो, त्यति ठुलो घर देख्न पायो। उसलाई हजारौँले आज टिकटक लाइभमा हेर्नुको एउटै कारण के हो भन्दा उनलाई आमाले जन्म दिइन्।
संसार देखाए।
आज पनि छन् नि त कयौँ आमाहरू छन् जसले चाहिँ एबोर्सन गरिरहनु भएको छ, औषधि खाइरहनु भएको छ। आज पनि छन् नि त कयौँ चाहिँ गर्भहरू कयौँ चाहिँ भ्रूणहरू, शिशुहरू गर्भमै तुइएको पनि त छ नि त, होइन? तर हामी त जन्मियौँ नि त, हाम्रा आमाले हाम्रा बुवाले हामीलाई जन्माउनु भयो र आज तपाईँ र हामी यसरी भलाकुसारी गरिरहेका छौँ, आज यो संसारमा रमाइरहेका छौँ, यहाँका सुख भोग दुःख भोग उपभोग गरिरहेका छौँ हामी। त्यसैले हामी जहिले पनि जन्म दिने आमाप्रति, हाम्रो बुवाप्रति चाहिँ धन्यवादी हुनुपर्छ भन्ने लाग्छ मलाई।
अब ठ्याक्कै यहीँनिर म जोडेँ, जुन एउटा आमाले आफ्नो छोराछोरी पाल्नलाई एउटा हदसम्म चाहिँ गलत बाटो पनि कुनै बेला रोज्न सक्छ होला होइन, छोराछोरीको खुसीको लागि। छोराले नैतिक प्रश्न गर्न मिल्छ?
अब फेरि त्यहीँ आइयो जस्तो लाग्यो। मलाई चाहिँ के लाग्छ भन्दाखेरि नैतिक प्रश्न गर्न त्यसरी मिल्दैन, गर्न हुँदैन। किन भन्दा सबैको जीवन हो, जीवनमा कहाँ कतिखेर के मोड हुन्छ, सबैजना मान्छे परिपक्व हुन्छन्, शिक्षित हुन्छन्, सबैजनालाई सबै कुराको मेसो हुन्छ भन्ने छैन। जिन्दगी कहिलेकाहीँ गल्तीहरूबाट पनि सिक्नुपर्ने हुन्छ। त्यसैले गर्दा छोराले आमाको जीवनमा नैतिक प्रश्न खडा गर्न कहिलेकाहीँ पारिवारिक रूपमा वान टु वान कुरा गर्दाखेरि परिवारमा त्यस्तो हुन पनि जाला, संयोगवश त्यस्तो पर्न पनि जाला र त्यो कुरालाई लगत्तै त्यो कुरालाई फेरि एउटा समझदारीमा ल्याउन पनि सकिएला। तर सामाजिक सञ्जालमा आएर आफ्नो चाहिँ रगतको नाताप्रति, आफ्नो आमाप्रति एउटा चाहिँ नैतिक प्रश्न सृजना गर्नु त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ असल होइन।
अनि एउटा सन्तानले आमासँग हिसाब किताब गर्न त्यस्तो मिल्छ कि मिल्दैन? कुन हिसाब गर्ने?
यस्तो छ, त्यो त अब त्यस्तै कुरा गर्दै जाने भए त आमाले मैले खुवाएको दुधको भाँडाले भन्न पनि त सक्नु भयो नि त, होइन? त्यसरी त त्यो हिसाब किताबको सम्बन्ध नै होइन, आमा छोराको परिवारको रगतको नाता हो। त्यसरी क्यालकुलेसन गर्न, त्यसरी हिसाब माग्न त्यसरी सक्दै सकिन्न, त्यो त कल्पना पनि गर्न सकिँदैन।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? यो अन्तमा छौँ हामी होइन, जुन विषयहरूले यति बेला सामाजिक सञ्जालमा अलिकति एउटा बहस भएको छ, एउटा निर्णायकतिर अब मिल्नुपर्छ कि उहाँहरूको आमा आयुष, आयुसको मम्मी आमा होइन, उहाँहरू त एकजुट हुनुहुन्छ, भइसक्नु भएको छ, मिलिसक्नु भएको छ।
हजुर, मैले त सुनेको मिलिसक्नु भयो भन्ने सुनेको छु। मलाई चाहिँ उहाँहरूलाई भन्दा पनि मलाई भन्नै मन लागेको चाहिँ के छ भन्दा,
न एउटा कुरा अलिकति तपाईँले यो जवाफ दिनुभन्दा पहिले उहाँ आमाले माफी माग्नुभयो कि छोरालाई त्यस्तो विभिन्न किसिमका नाना थरी टिप्पणी गरेको देख्दाखेरि चाहिँ मेरो मनले मानेन, म गलत भएँ, उहाँ उसको मैले धेरै कुरा सबै नसुनेर प्रतिक्रिया दिएँ भनेर आमाले नै आफू गलत साबित भएर माफी माग्नु भएको छ।
हजुर, कुनै पनि आमालाई आफ्नो छोराले गाली गरोस्, आफ्नो छोरा चाँडै मरोस्, सराप लागोस् भन्ने हुँदैन नि त। बरु आमाले नै आफ्नो छोरालाई चाहिँ 10 थरी गाली गरे पनि उत्तिखेरै बिर्सिन्छन्, मेरो छोरा हो भनेर अँगालो मार्छन्। तर अरूले चाहिँ आफ्नो छोरालाई गाली गरेको त्यो आमाले चाहिँ देखि सहन्न, त्यो कारणले गर्दा त्यो सहनशीलता आफ्नो छोरालाई गाली गरेको पनि सहन सक्ने क्षमता चाहिँ आमामा हुँदैन। त्यस कारणले गर्दाखेरि आमा नै आफ्नो छोराको पक्षमा अथवा उहाँलाई चाहिँ उसलाई गाली नगरिदिनु, मैले चाहिँ जे गरेँ सरी भनेर चाहिँ आमा नै चाहिँ आउनुभयो। त्यो चाहिँ आमाको महानता हो भन्छु म चाहिँ।
त्यो त आज त्यसै विषयलाई लिएर एकदमै अलिकति समाजलाई नेगेटिभ र पोजिटिभ छुट्याउन सक्ने मान्छेले आमालाई अहिले पनि महान भनिराखेका छन् क्या, फेरि कसैले भनिरहेका छन्, फेरि अब नेगेटिभ तरिकाले कमेन्ट गरिरहेका छन् क्या, त्यो हुन त त्यो कहिले रोक्न सकिन्छ र?
त्यो हुन्छ। अब मलाई चाहिँ अन्तिममा के भन्नु छ अलिकति भन्दाखेरि एउटा कुरा चाहिँ के हो भन्दा, मैले ठ्याक्कै यही केसलाई जोडेर भन्न खोजेको चाहिँ होइन, तर मैले संसारमा आमाले सन्तानप्रति गरेको बेवास्ता पनि मैले प्रत्यक्ष देखेको छु, सन्तान नै त्यागेर हिँडेको पनि देखेको छु। आमाको परिभाषाभित्र त्यो नपर्ला बरु, होइन, त्यसरी बुझ्न सकियो। एउटा आमाको परिभाषा भनेको कम्प्लिट हुन्छ। जस्तो अहिले पनि मानौ कोही छोरा बिरामी भयो, आमा र छोरासँगै छैनन् भनेदेखि बरु त्यो श्रीमतीले त्यागेर चाहिँ श्रीमानलाई जान सक्ला, तर त्यो आमाले चाहिँ आफ्नो बच्चालाई सन्तानलाई छोड्दैन। त्यसैले अन्तिममा के भन्न चाहन्छु भन्दा मैले चाहिँ ती दुईजना जोडीलाई भन्दा पनि नेपाली समाज र नेपालका कन्टेन्ट क्रिएटरहरू जसले चाहिँ एकोहोरो प्रहार गरेर चाहिँ लाइक र कमेन्ट बटुल्नको लागि चाहिँ डलर कमाउने उद्देश्यले लगातार चाहिँ आयुषलाई गाली गरेर लाइक भ्युज बढाइरहनु भएको छ, यो गलत छ। योतिर तपाईँहरू नलाग्नुहोस्, तपाईँहरू आफ्नो घर चलाउनेतिर लाग्नुहोस्।
ल।